पुसको 26 गते यानि आज शुक्रबारबाट देशव्यापी रूपमा फिल्म कारसाङ प्रदर्शनमा आइसकेको छ। चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएको छ, आज रिलिजको पहिलो दिनमा यो फिल्मले बक्स अफिसमा कति कमाउन सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुतिमा निर्माण भएको सिनेमाका निर्माता तथा छायाकार पुरुषोत्तम प्रधान रहेका छन्। गोविन्दा बोहरा सहनिर्माता रहेको सिनेमाका कार्यकारी निर्माता आङ छिरिङ शेर्पा रहेका छन्। सिनेमालाई आरआर फिल्म्सले वितरण गर्दैछ। याम शेर्पाको निर्देशनमा तयार भएको चलचित्र कारसाङमा दयाहाङ राई, जितु नेपाल, सिर्जना निङ्लेखु, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हलमा दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ त्यो त आज हेर्न बाँकी छ, तर प्रिमियर सोमा जति पनि कलाकारहरूले हेरे नि यो फिल्मलाई, जति पनि चलचित्र कर्मीहरूले हेरे ती सबैले यो चलचित्रलाई एकदमै खुलेर तारिफ गरे। प्रिमियर सोमा हेर्न चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, निर्देशक तथा कलाकार दिपाश्री निरौला, निर्देशक दिपेन्द्र के खनाल, वितरक निर्माता तथा निर्देशक अशोक शर्मा, बसन्त निरौला, कलाकार केदार घिमिरे माग्ने बुढा, हास्य कलाकार किरण केसी राता मकै र कलाकार अनुप बराल, मनिष राउत, गायक कमल खत्री, मेलिना मैनाली लगायतका थुप्रै कलाकारहरू पनि त्यहाँ पुगेका थिए र सबैले खुलेर तारिफ पनि गरेका थिए। किन भन्दा चलचित्रभित्र दयाहाङ राई अनि जितु नेपाल एकदमै फरक भूमिकामा देखिएका छन्। दयाहाङ राईले चलचित्रभित्र एउटा झाँक्रीको भूमिका निर्वाह गरेका छन् भने जितु नेपालले चाहिँ एउटा तल्लो जातिको भूमिका निर्वाह गरेका छन्। जस्तै उनको बच्चा हुँदैन, उनी पनि एकदमै पीडित हुन्छन्। दयाहाङ राई पनि एकदमै सोझो झाँक्री हुन्छन्, उनी पनि पीडित हुन्छन्। त्यो सबै कुरा हामीले ट्रेलर टिजरबाट प्राप्त गरेका छौँ। तर सम्पूर्ण कुराहरू बुझ्नका लागि उनी खासमा के कारणले पीडित छन् त, यी सबै कुरा बुझ्नका लागि हामीले आज हलमा गएर फिल्म हेर्नुपर्छ। र विशेष गरी एउटा खुसीको कुरा के हो भन्दा 6 महिनापछि दयाहाङ राईको फिल्म हलमा लागेको छ। अब दयाहाङ राईले कतिको धमाका मचाउन सक्लान् त, यो सबैजनाको चासोको विषय रहेको छ। र चलचित्र कारसाङले पाएको सोको बारेमा चर्चा गर्ने हो भने देशकै ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले यसलाई 47वटा सो उपलब्ध गराएको छ नेपालभरि नै। त्यस्तै आइएनआईले 3वटा आउटलेटमा 15वटा सो उपलब्ध गराएको छ। एफ क्युबले 7, किर्तिपुर सिनेप्लेक्सले 2, बीएसआर मुभिजले 6, इन्फिनिटी मुभिजले 5वटा सो दिएका छन्। सिनेमालाई देशभरका हलले राम्रै सो उपलब्ध गराएको हुँदा ती सोमा दर्शकहरूको अकुपेन्सी उच्च राख्नुपर्ने चाहिँ चलचित्रलाई एउटा ठुलो चुनौती रहेको छ। र चलचित्र बजार यति बेला एकदमै सेलाएको छ है। सेलाएको चलचित्र बजारलाई अब दर्शकहरूले साथ र सपोर्ट दिएर फेरि माथि उठाउन सक्छन् कि सक्दैनन्? साँच्चै नै जहिले पनि दयाहाङ राई आउँछन् नि, सेलाएको चलचित्र बजारलाई माथि उठाउन सक्छन्। अब फिल्म कारसाङले उठाउन सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। र चलचित्रको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने एकदमै आक्रामक त होइन, तर ठिकठाक तरिकाले चलचित्रको एडभान्स बुकिङ भइरहेको छ। र आज रिलिजको पहिलो दिनमा एकदमै धमाका मचाउन नसके पनि कम्तीमा पनि 30 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन चाहिँ सकिन्छ। र यदि आजको दिनमा चलचित्र कारसाङको प्रतिक्रिया राम्रो आयो, दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिए भनेदेखि यसले आगो, आँधी, तुफान, धमाका, पटाका सबै मचाउनेछ र बक्स अफिसमा पनि आँधी तुफानै ल्याउनेछ। किन भन्दा जब जब दयाहाङ राईको फिल्म हलमा लाग्छ नि, सुरु सुरुमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि हलमा लागेपछि यसले जबरजस्त धमाका मचाउँछ, त्यो सबैलाई थाहा छ। अब आजको दिनमा त्यस्तो हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र कारसाङको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।